नागढुङ्गा सुरुङ मार्ग अर्को साउनदेखि गुड्नेछन् गाडी, अनुमति नलिई प्याराग्लाइडिङ गरे कारबाही गर्ने चेतावनी। माधव नेपालमाथि खनिए घनश्याम भुसाल, कटघरामा उभिएर प्रायश्चित गर्नुपर्ने भन्दै लगाए यस्तो आरोप। अखिल नेपाल किसान महासंघ झापाद्वारा सरकार विरुद्ध राँके जुलुस प्रदर्शन, साउनको पहिलो साता निर्वाचनको मिति घोषणा हुन्छ, गगन थापाको भनाई। रुसी सेनाले युक्रेनको आवासीय भवनमा आक्रमण गर्दा 35 जनाको मृत्यु। विश्व जनसङ्ख्या दिवस, कति छ विश्वमा जनसङ्ख्या? सरकारले प्रहरीलाई अनावश्यक हतियार किन्न लागेको भन्दै प्रतिनिधि सभामा एमालेको विरोध। साङ्घाईमा अत्याधिक तापक्रम बढेपछि रेड अलर्ट जारी। भारतीय सेनालाई श्रीलङ्का पठाउने बारे खण्डन गर्दै उच्च आयोगले जारी गर्यो विज्ञप्ति। कोरोना संक्रमण दर 6% नाग्यो, सतर्कता अपनाउन चिकित्सकको सुझाव। मूल्य वृद्धि अनुमानभन्दा माथि गयो, नियन्त्रण गर्न ब्याजदर बढाउनुपर्छ, गभर्नर अधिकारीको भनाई। खानेपानीका लागि श्रमदान गर्दै हर्क साम्पाङ। अमेरिकामा फेरि अर्को गोलीकाण्ड, 3 जनाको मृत्यु, 2 घाइते। काठमाडौँमा 3 दिने क्यारिकेचर प्रदर्शनी सुरु। एलन मस्कले ट्विटर नकिन्ने, ट्विटरले मुद्दा हाल्ने। नेताका लडाईँका कारण ड्राइभिङ लाइसेन्स वितरण अन्यल। अस्ट्रेलियाको विद्यार्थी भिसामा कृत्य कागजातको प्रयोगको बढ्दो, भिसामा कडाई। श्रीलङ्कामा विपक्षी दल नयाँ सरकार गठनको तयारीमा। देशका अधिकांश स्थानमा चट्याङसहित भारी वर्षाको सम्भावना लगायतका महत्त्वपूर्ण खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला। समाचारलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। र हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार लिएर हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, अब खबर विस्तारमा। पूर्वी युक्रेनको चासिभ यार सहरमा एउटा अपार्टमेन्ट ब्लकमा रुसी सेनाको रकेट हमलामा कम्तीमा 15 जना युक्रेनीको मृत्यु भएको छ। आक्रमणमा करिब 20 जना भग्नावशेष मुनि पुरिएको अधिकारीहरूले बताएका छन्। 5 जना पीडितलाई भग्नावशेषबाट जीवितै बाहिर निकालिएको युक्रेनी आपतकालीन सेवाका अधिकारीहरूले जानकारी दिएका हुन्। 5 तले भवनको एक छेउको अर्को भाग भत्किएर भग्नावशेषको पहाडमा परिणत भएको प्राप्त विवरणहरूमा जनाइएको छ। चासिभ यार दोनेस्क सहरमा क्रामाटोर्स्क क्षेत्र नजिकै पर्छ। पछिल्ला समयमा रुसी सेनाले युक्रेनका एकपछि अर्को सहरलाई आक्रमण गरेका छन्। त्यस्तै अब माधव नेपालको प्रसङ्ग। नेकपा एमालेका नेता घनश्याम भुसाल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल माथि खनिएका छन्। नेपालले 10 बुँदे सहमति पत्र लत्याएर दोहोरो नीति लिएको आरोप भुसालको रहेको छ। भुसालले सामाजिक सञ्जालमा लेखेका छन्, आफ्नै प्रत्यक्ष निर्देशनमा भएको 10 बुँदे सहमतिलाई लत्याएर कमरेड माधव नेपालले सम्भवतः आफ्नो जीवनको सबैभन्दा ठूलो गल्ती गरेका छन्। नेपालले कटघरामा उभिएर प्रायश्चित गर्नुपर्ने भुसालले बताएका छन्। केपी शर्मा ओलीले जारी गरेको 40% सांसदले पार्टी विभाजन गर्न पाउने सम्बन्धी अध्यादेशको विरोध गर्नेमा नेपाल पनि अगाडि रहेको, तर त्योभन्दा अझ घातक 20% सांसदले पार्टी विभाजन गर्न पाउने अध्यादेशका आधारमा अर्को पार्टी खोलेर कम्युनिस्ट आन्दोलनको सेवा गरेका थिए भन्ने कुरा धरतीको कुनै पनि इजलासले भन्न सक्ने छैन। ढिलो वा चाँडो कमरेड माधव नेपालले कटघरामा उभिएर त्यसको प्रायश्चित गर्नुपर्नेछ, उनले लेखेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले साउनको पहिलो साता निर्वाचनको मिति घोषणा हुने बताएका छन्। सङ्घ र प्रदेशको निर्वाचनको मिति साउन 4-5 मा बस्ने मन्त्री परिषद बैठकले निर्णय लिने थापाले जानकारी दिए। ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्ने क्रममा निर्वाचनको मिति घोषणा हुन लागेकाले चुनाव केन्द्रित हुन उनले कार्यकर्तालाई निर्देशन पनि दिए। अब इलेक्सनको मोडमा जाने भएको बेला छ, थापाले भने। मतदातालाई नाम लेखाउन सहजीकरण गर्ने काममा तपाईहरू लाग्नुहोस्, पार्टीलाई विधिसङ्गत तरिकाले सञ्चालन गर्ने कार्यमा लागिरहेको उनले सुनाए। 6 महिनामा हामी केही चुकेको उनले स्वीकारे। केन्द्रीय सहमतिको बैठकमा जमेर छलफल गर्ने पनि उनले बताएका छन्। विगतको परम्परालाई हटाउने कार्यमा सुधारका लागि कार्य सुरु गरेको थापाले बताए। महाधिवेशनमा आउने बेलामा मात्रै क्रियाशील सदस्यता वितरण अबदेखि नै सुरु हुन्छ, थापाले भने। त्यस्तै अब अर्को समाचार। नेपाल नागरिक उड्डयन प्राधिकरण अन्तर्गत फ्लाइट सेफ्टी स्ट्यान्डर्ड्स विभाग काठमाडौँले अनुमति बिनै प्याराग्लाइडिङ उडान गरेको पाइएमा कारबाही गरिने बताएको छ।
सभा, सम्मेलन, महोत्सव र नयाँ व्यावसायिक कम्पनी खोल्ने परियोजनाका लागि सम्भाव्यता अध्ययन गर्न भन्दै देशका विभिन्न ठाउँमा प्याराग्लाइडिङ उडान भएका सूचना प्राप्त भएकाले त्यसो नगर्न प्राधिकरणले आग्रह गरेको छ। अनुमति लिएर मात्र यस्ता उडान गर्नुपर्ने प्राधिकरणको भनाइ छ। तोकिएको आधार क्षेत्रभन्दा बाहेक क्षेत्रमा अनुमति बेगर प्याराग्लाइडिङ उडान नगर्न प्राधिकरणले चेतावनी दिएको छ। अनुमति नलिई प्याराग्लाइडिङ उडान गरेको पाइएमा प्याराग्लाइडिङ कम्पनीको सञ्चालन प्रमाणपत्र खारेज गरिने पनि प्राधिकरणको भनाइरहेको छ। त्यस्तै प्याराग्लाइडिङ पाइलटको लाइसेन्स निलम्बन वा खारेजसम्म कारबाही गरिने प्राधिकरणले चेतावनी दिएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, काठमाडौँ उपत्यकाबाट बाहिरिने र भित्रिने मुख्य नाका नागढुङ्गा नौबिसे सुरुङ मार्गमा अर्को साउनदेखि गाडी कुदाउन सकिने भएको छ। निर्माण आयोजनाका अनुसार आगामी वर्षसम्म सुरुङ मार्गको काम सकेर गाडी कुदाउन मिल्ने गरी काम भइरहेको छ। नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनाका निर्देशक नरेशमान साक्यले लक्ष्य पूरा गर्न अहिले 2 सिफ्टमा कुल प्लेजमा काम भइरहेको बताएका छन्। साक्यले हाल दैनिक 10 देखि 12 मिटरसम्म सुरुङ मार्ग खन्ने काम पूरा भइरहेको जानकारी दिएका छन्। कोभिड लगायतका कारण सुरुवाती चरणमा निर्माण आयोजना केही ढिला हुन गए पनि अहिले फुल फ्लेजमा काम सञ्चालन भइरहेको पनि उनको भनाइ छ। सुरुङ मार्गसँगै लाइनिङ लगायत फिनिसिङको काम पनि सँगसँगै भइरहेको आयोजनाले जनाएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, अखिल नेपाल किसान महासंघ झापाले सरकार विरुद्ध राँके जुलुससहित विरोध प्रदर्शन गरेको छ। महासंघ सम्बन्ध किसानहरूले आज साँझ सरकारले मूल्यवृद्धि र मल बिउको प्रबन्ध मिलाउन नसकेको भन्दै विरोध जनाएका हुन्। वर्तमान सरकारले जनतालाई सेवा दिनुको सट्टा उल्टै ढाड सेक्ने काम गरेको भन्दै सरकारको विरोध गरेका हुन्। उनीहरूले राँके जुलुससहित बिर्तामोड परिक्रमा गरी मुक्ति चोकमा कोण सभामा परिणत गरेका छन्। कोट सभालाई सम्बोधन गर्दै नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं झापा इन्चार्ज अग्नि खरेलले वर्तमान सरकार किसान मारा भएको बताए। किसान मारा सरकारका कारण देशभरका किसान आन्दोलित भएको बताएका छन्। उनले सरकारले बजेट, नीति तथा कार्यक्रम पनि किसानको पक्षमा नल्याएको बताएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, साङ्घाईमा अत्याधिक तापक्रम बढेको छ। 40 डिग्री सेल्सियससम्म तापक्रम पुगेपछि साङ्घाई नगरपालिका मौसम विज्ञान पर्यवेक्षकले प्रान्तका केही क्षेत्रमा रेड अलर्ट जारी गरेको छ। सिन्हाका अनुसार साङ्घाईमा जुलाई 5 देखि लगातार 6 दिनसम्म अत्याधिक उच्च तापक्रम देखिएको छ। आइतबार साङ्घाई सुजियाहुई स्टेसनको तापमान 40 डिग्री सेल्सियस पुगेको थियो। सन् 1873 देखि सहरमा 40 डिग्री सेल्सियसभन्दा माथि जम्मा 15 तातो दिनहरू रिपोर्ट गरिएको छ। सन् 2017मा साङ्घाईको तापक्रम 40.9 डिग्री सेल्सियस पुगेको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, श्रीलङ्कामा विपक्षी दल नयाँ सरकार गठनको तयारीमा जुटेको छ। प्रमुख प्रतिपक्षी दल तमिल नेसनल अलायन्सका नेता तथा सांसद एमए समन्थिरानले सबै प्रतिपक्षी मिल्दा सजिलै बहुमत पुग्ने भएकाले सरकार गठनको पहल थालेको बताउनु भएको हो। विपक्षी गठबन्धनले बहुमत पुर्याएर राष्ट्रपतिलाई राजीनामा दिन अनुरोध गर्ने र नयाँ सरकारले बनाउने उहाँको भनाइ छ। उता राष्ट्रपति भवन कब्जामा लिएका प्रदर्शनकारीहरूले भने राष्ट्रपति गोताबाया राजपाक्सेको औपचारिक रूपमा राजीनामा नआएसम्म त्यहाँबाट नहट्ने अडान दोहोर्याएका छन्। प्रदर्शनकारीहरूले सरकारी निवास कब्जामा लिएपछि बेपत्ता हुनुभएका राष्ट्रपति राजापाक्से कहाँ हुनुहुन्थ्यो भन्ने अहिलेसम्म थाहा छैन। राजधानी कोलम्बो सहरमा सैनिक परिचालन गरिएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, विद्यार्थी भिसामा अस्ट्रेलिया आउने विद्यार्थीहरूलाई अस्ट्रेलियन सरकारले कडाई गर्ने भएको छ। अस्ट्रेलियन अध्यागमन विभागद्वारा भर्खरै जारी गरेको अन्तर्राष्ट्रिय प्रवेशाज्ञा सम्बन्धी नयाँ नियममा नेपाल लगायत अन्य केही मुलुकको विषयमा कडाई गर्ने बताएको हो। गत जुलाई 4मा अस्ट्रेलियन अध्यागमन विभागद्वारा भर्खरै जारी गरेको अन्तर्राष्ट्रिय प्रवेशाज्ञा सम्बन्धी नयाँ नियममा नेपाल लगायत अन्य केही मुलुकमा नियममा कडाई गर्ने भएको हो। जुलाई 4मा अस्ट्रेलियन सरकारद्वारा जारी गरिएको अध्यागमन सम्बन्धी नयाँ प्रतिवेदनमा नेपाली विद्यार्थीको भेट सेक्टरमा नक्कली कागजात बढ्दो प्रयोगलाई स्पष्ट रूपमा इङ्गित गर्दै त्यसप्रति अस्ट्रेलियन सरकारको गम्भीर चासो रहेको बताइएको छ। कोरोना कालपछि उर्लदो भेल सरह नेपाली विद्यार्थी अस्ट्रेलिया आए पनि अहिले ठ्याक्कै उल्टो अर्थात् भिसा प्रतिशत निकै तल खस्किएको छ। पछिल्लो 7 महिनामा 18,000 नेपाली विद्यार्थी आएको अस्ट्रेलियामा जुनको अन्त्यदेखि नै विद्यार्थीको भिसामा कडाई छ। अस्ट्रेलियाको शिक्षा व्यापार हो, तर यहाँ आउने विद्यार्थी पढाइ छाडेर कमाउने कामतिर मात्र बढी लाग्ने थालेपछि कैयौँ युवा शक्ति शैक्षिक अपचलनको शिकार समेत हुने गरेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, आज अर्थात् सोमबार विश्व जनसङ्ख्या दिवस। हरेक वर्ष जुलाई 11 तारिकका दिन यो दिवस मनाइन्छ। 1989मा संयुक्त राष्ट्रसङ्घले जुलाई 11लाई विश्व जनसङ्ख्या दिवस मनाउने निर्णय गरे अनुसार सन् 1990देखि यो दिवस मनाउन लागि हो। बढ्दो जनसङ्ख्याका कारण पर्यावरणमा पर्ने असर, विकास लगायतका क्षेत्रमा पर्ने असरका बारेमा जनचेतना जगाउन आवश्यक ठानियो। त्यसैले राष्ट्रसङ्घले यो दिवस मनाउने निर्णय गर्यो। संयुक्त राष्ट्रसङ्घ जनसङ्ख्या कोषका अनुसार अहिले विश्वको कुल जनसङ्ख्या 7 अर्ब 95 करोड 40 लाख छ, जसमा 65% मानिस 16देखि 64 वर्ष उमेरका छन्। 65 वर्षभन्दा माथिका 10 र 14 वर्ष मुनिका 25% मानिस छन्। कोषका अनुसार अबको केही महिनामा विश्वको जनसङ्ख्या 8 अर्ब पुग्नेछ। त्यस्तै अब अर्को साम्पाङको प्रसङ्ग। धरानवासीलाई खानेपानी उपलब्ध गराउने, बस्ती पसेर दुःख दिने बाँदरलाई वनमै रोक्न फलफुलका बिरुवा रोप्नेदेखि आफूले चढ्ने गाडी बेचेर सडक बनाउन रोलर किन्नेसम्मका काम अगुवाईमा गरेको देखिन्छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङ राई पछिल्लो समय खानेपानीको लागि पकुवा खोलामा पुगेर श्रमदान गरिरहेका छन्। असार पहिलो साताबाटै प्रत्येक शनिबार उनी धरान 11 र 20 को वडाको सिमाना सर्दु खोला पारी खानेपानीको पाइप विस्तारमा स्थानीय बासिन्दासँगै खटिरहेका छन्। 11 र 17 वडाका बासिन्दालाई खानेपानी उपलब्ध गराउन नगर प्रमुख राई आफै पकुवा खोलामा खटिएका हुन्। उनले अरूलाई होस्याउँदै आफै ढुङ्गा बोक्ने, पाइप घिसार्ने, बेल्चा हान्ने, गाह्रो लगाउने र गिट्टी कुट्ने काम गरिरहेको तस्बिर र भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि धेरैले प्रशंसा गरिरहेका छन् भने कतिपयले उनलाई कुल्ली मेयरको संज्ञा समेत दिएका छन्। विश्वका सबैभन्दा धनी व्यक्ति एलन मस्कले ट्विटर कम्पनी खरिद नगर्ने घोषणा गरेका छन्। मस्कले ट्विटरलाई एक पत्र पठाउँदै 44 अर्ब डलरमा ट्विटर खरिद गर्ने सम्झौता भङ्ग गरेको घोषणा गरेका हुन्। उक्त पत्रमा खरिद सम्झौताका विभिन्न प्रावधानहरू उल्लङ्घन भएको भन्दै पनि दावी गरिएको छ। मस्कको टिमले ट्विटरलाई लेखेको पत्रमा ट्विटरले सम्झौता विभिन्न प्रावधानहरूको भौतिक उल्लङ्घन गरेको हुँदा खरिद सम्झौताबाट पछि हट्ने निर्णय गरिएको दावी गरिएको छ। मस्कले ट्विटरमा रहेका फेक अकाउन्टहरूको बारेमा प्रष्ट जानकारी माग गरेको तर ट्विटरले त्यो उपलब्ध नगराएको विषयलाई सम्झौता भङ्ग गर्ने प्रमुख आधार मानिएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। नेकपा एमाले नेपाल प्रहरीका साना हतियार किन्ने सरकारको योजना अघि नबढाउन माग गरेको छ। प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै एमालेका सांसद नवराज सिलवालले प्रहरीलाई साना हतियार किन्न 84 करोड रकमान्तरण गर्नु गलत भएको बताए। उनले अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिएर जानुअघि 84 करोड रकम प्रहरीलाई हतियार किन्न रकमान्तरण गरिएको उल्लेख गरे। 84 करोड बजेट रकमान्तरण गरेर हात हतियार किन्नु राष्ट्रघात हो। मुलुकको अर्थतन्त्र तहस नहस हुने अवस्थामा छ। शोधनान्तर घाटा 2 अर्ब 88 अर्ब 2 खर्ब 88 अर्ब 50 करोड छ। सिलवालले भने प्रतिपक्षी दल यो सरकारको यो योजना हतियार किन्ने योजना विरोध गर्छ उनले भनेका छन्। त्यस्तै अब कोरोनाको प्रसङ्ग। नेपालमा कोरोना संक्रमण दर वृद्धि हुँदै गइरहेको छ। जेठ मसान्तसम्म 1% भन्दा संक्रमण दर अहिले 6% भन्दा माथि पुगेको छ। संक्रमण दर 5% नाग्नु भनेकै खतराको सङ्केत हो। अधिकांशले मास्क नलगाउनु, भिडभाड हुनु र स्वास्थ्य सतर्कता नअपनाएको काठमाडौँको यो दृश्य हेर्दा कोरोना संक्रमण साम्य भइसके जस्तो लाग्छ। मानिसहरूले जोखिम वास्तै नगरे पनि कोरोना संक्रमणको तथ्याङ्कले भने स्थिति गम्भीर बन्दै गएको देखाउँछ। भारतमा संक्रमण दर बढेसँगै नेपालमा पनि संक्रमण उच्च हुँदै गएको हो। अहिले 1700 जनाको PCR परीक्षण गर्दा 104लाई संक्रमण देखियो, अर्थात् संक्रमण दर 6.11% पुग्यो, जबकि 5% भन्दा बढी हुनुलाई जोखिमपूर्ण अवस्था भनिन्छ। त्यस्तै अब अर्को समाचार। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले मूल्य वृद्धि लक्ष्यभन्दा माथि हुने बताएका छन्। आर्थिक चालु वर्षमा दैनिक ब्याङ्कले 6.5% मुद्रास्फीति राख्ने लक्ष्य लिएकोमा अब नियन्त्रण लक्ष्यभन्दा बाहिर गएको उनले बताए। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले आयोजना गरेको आगामी मौद्रिक नीति सम्बन्धी छलफलमा उनले मूल्य वृद्धि नियन्त्रण गर्न ब्याजदर बढाउनु पर्ने बताए। विकसित मुलुकहरूमा न्यूनतम मुद्रास्फीति हुने गरेकोमा 2022मा बढेर 5.7% पुग्ने अनुमान छ। 2008-9 को मन्दीमा पनि नभोगेको मूल्यवृद्धि अर्थतन्त्रले भोगेको छ। चालु आर्थिक वर्षमा मूल्यवृद्धि सीमाभित्र राख्न कठिन छ, आगामी दिनमा पनि कठिन देखिनेछ। उनले भने मूल्यवृद्धि नियन्त्रण गर्न ब्याजदर बढाउने तथा कोभिडको समयमा दिएका सहुलियत हटाउँदै लैजाने नीति तथा ठूला विकसित र अर्थतन्त्र भएको मुलुकको छ। हामीले पनि त्यसमा ध्यान दिनुपर्ने देखिन्छ। त्यस्तै अब मौसम सम्बन्धी अपडेट। आज देशभर आंशिकदेखि सामान्य बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती तथा कर्णाली प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। हाल देशभर आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम कर्णाली तथा लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश नम्बर 1 गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका केही स्थान र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम तथा लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि महत्त्वपूर्ण समाचारको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। नमस्कार।